60,000 रुपियाँ ठेकेदारले खाएर गएको थियो। त्यो गुरुजीलाई अर्जी लाउने बित्तिकै 3 दिनभित्र उपलब्ध भयो। दया गर्नुभयो गुरुजीले। दोस्रो, मेरो शारीरिक रोग अथवा पीडा, फ्रोजन सोल्जर अथवा काँधको रोग थियो, त्यो बिस्तारै निको भएर अहिले बिल्कुल हात खुट्टाहरू चलाउन सक्ने अवस्थामा आएको छु। र तेस्रो, मेरो जीवनमा जुन चाहिँ असाध्यै दुर्व्यसन जसले समाजलाई त त्यसै नै डुबाएको थियो, म बिल्कुल डुबिसकेको थिएँ। मैले नखाने चिज भनेको सायद केही पनि थिएन होला। जाँड, रक्सी, चुरोट, बिडी, खैनी इत्यादि यी सम्पूर्ण चिजहरू जब सन्त रामपालजी महाराजजीको शरणमा आएँ तब अचम्मको कुरो यो भयो कि यी कुराहरूबाट बिल्कुल मलाई छुटकारा मिल्यो। र अहिले त त्यसपछि त यी चिजहरूको त गन्ध आउने बित्तिकै मलाई छेउमा जान नि मन लाग्दैन। यो चाहिँ एकदम ठुलो दया भयो गुरुजीबाट।